नमस्कार। विश्वमा अधिकांश देशका आफ्नै मुद्रा छन्। अन्तर्राष्ट्रिय स्तरमा ती मुद्राको आफआफ्नै मूल्य रहेका छन्। कुनै देशका मुद्रा महँगो छ भने कुनै देशका मुद्रा सस्तो छ। हामीले यो भन्दा अघिल्लो भिडियोमा नेपालको भन्दा सस्तो मुद्रा भएको देशहरूको चर्चा गरेका थियौँ, जहाँ हाम्रो एक रुपैयाँले 203 भियतनामी डङ आउँछ। यो भिडियोमा आज हामी विश्वमा महँगा भनिएका मुद्राहरू र ती मुद्रा प्राप्त गर्नको लागि नेपालले कति रुपैयाँ खर्च गर्नुपर्छ सो विषयमा जान्नेछौँ। विश्वभर चलन चल्तीमा रहेको युएस डलर अर्थात् अमेरिकी डलरको लागि हामीले हालको परिप्रेक्ष्यमा 113 रुपैयाँ खर्च गरिरहेका छौँ। हामी अधिकांशलाई लाग्न सक्छ यो नै महँगो पैसा हो विश्वभर। होइन। सुरु गरौँ आजको भिडियो। नम्बर 10। 10 नम्बरमा आउँछ युनाइटेड स्टेट्स डलर अर्थात् युएस डलर। युनाइटेड स्टेट्स अमेरिकाको पैसालाई युएस डलर भनिन्छ। त्यहाँको एक युएस डलरको लागि हामीले 113 रुपैयाँ खर्च गरिरहेका छौँ। नम्बर 9। नम्बर 9मा आउँछ स्विजरल्यान्ड। स्विजरल्यान्डको मुद्रालाई स्विस फ्राङ्क भनिन्छ भने त्यहाँको एक स्विस फ्राङ्कको लागि हामीले 114 रुपैयाँ खर्च गर्नुपर्छ। नम्बर 8। नम्बर 8मा आउँछ युरोप। युरोपको मुद्रालाई युरो भनिन्छ र एक युरो पाउनको लागि हामीले 129 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। नम्बर 7। नम्बर 7मा आउँछ केमेन। केमेनको पैसालाई केमेनियन डलर भनिन्छ भने त्यहाँको एक केमेनियन डलरको लागि हामीले 136 रुपैयाँ नेपाली खर्च गर्नुपर्ने हुन्छ। नम्बर 6। नम्बर 6मा आउँछ युनाइटेड किङडम, युके अर्थात् ब्रिटिस। त्यहाँको पैसालाई ब्रिटिस पाउन्ड वा पाउन्ड स्टार्लिङ भन्ने गर्छौँ। एक ब्रिटिस पाउन्ड पाउनको लागि हामीले 146 रुपैयाँ नेपाली तिर्नुपर्ने हुन्छ। नम्बर 5। नम्बर 5मा आउँछ जिब्रल्टार। जिब्रल्टारको पैसालाई जिब्रल्टार पाउन्ड भनिन्छ भने एक जिब्रल्टार पाउन्डको लागि 147 रुपैयाँ नेपाली तिर्नुपर्ने हुन्छ। नम्बर 4। 4 नम्बरमा आउँछ जोर्डन। जोर्डनको मुद्रालाई जोर्डनियन दिनार भनिन्छ र एक जोर्डनियन दिनारको लागि हामीले 160 रुपैयाँ नेपाली दिनुपर्ने हुन्छ। नम्बर 3। नम्बर 3मा आउँछ ओमान। ओमानको पैसालाई ओमानी रियल भनिन्छ। एक ओमानी रियलको लागि हामीले 295 रुपैयाँ नेपाली पैसा दिनुपर्ने हुन्छ। नम्बर 2। नम्बर 2मा आउँछ बहराइन। बहराइनको पैसालाई बहराइनी दिनार भनिन्छ। एक बहराइनी दिनारको लागि हामीले 301 रुपैयाँ नेपाली पैसा दिनुपर्ने हुन्छ भने नम्बर 1मा आउँछ कुवेत। कुवेतको पैसालाई कुवेती दिनार भनिन्छ र एक कुवेती दिनारको लागि हामीले 374 रुपैयाँ नेपाली पैसा तिर्नुपर्ने हुन्छ। अब हेरौँ न, एक नेपाली रुपैयाँले 203 भियतनामी आउँछ। एक कुवेती दिनारको लागि हामीले 374 तिर्नुपर्छ। ती भियतनामका जनताले कुवेती दिनार किन्नु पर्दा कति तिर्नु पर्ला? धन्यवाद।